साथीहरू, 2081 सालको एसईईको रुटिन चाहिँ सार्वजनिक भइसकेको छ। यो चाहिँ मैले यो आजको गोरखापत्रबाट लिएको, यहाँ देख्न सक्नुहुन्छ। यो नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठेमी भक्तपुर 2081 सालको माध्यमिक शिक्षा परीक्षा नियमित तथा ग्रेड वृद्धिको समय तालिका सम्बन्धी सूचना भनेर यसरी आएको छ। प्रकाशित मिति 2081 10 महिना 1 गते। यो एसईईको रुटिन चाहिँ यसरी सार्वजनिक गरिसकेको छ। अब यहाँनिर एकपटक यो कुन कुन दिन कुन कुन परीक्षा छ एकपटक हेरौँ। यहाँनिर लेखेको छ 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईई देहाय बमोजिमको समय तालिका अनुसार सञ्चालन गर्ने गराउने निर्णय भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर यसरी लेखिएको छ। समय तालिका भनेको छ। परीक्षा सञ्चालन समय चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। यसमा कन्फ्युज नहुनुहोला, बिहानको 8 बजेदेखि 11 बजेसम्म हुन्छ। अब त्यसपछि परीक्षा कहिलेदेखि सुरु हुन्छ त? 2081 साल चैतको 7 गतेदेखि सुरु हुन्छ परीक्षा। 2081 साल चैत महिना 7 गते बिहिबारदेखि परीक्षा सुरु हुने भयो। परीक्षा चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म हुन्छ। 7 गते चाहिँ के को परीक्षा छ त? पहिलो दिन 7 गते चाहिँ अनिवार्य अङ्ग्रेजी, यहाँ देख्न सक्नुहुन्छ एउटा अनिवार्य अङ्ग्रेजीको परीक्षा छ। त्यसै गरी अर्को भने संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना अनिवार्य अङ्ग्रेजी भनेको छ। त्यसपछि मदरसातर्फ भनेको छ, यसमा अनिवार्य अरेबिक भाषा अनिवार्य अङ्ग्रेजी भनेको छ। त्यसपछि अर्को चाहिँ अनिवार्य संस्कृत भाषा र साहित्य वेद विद्याश्रमतर्फ भनेको छ। अब यो चाहिँ भयो 2081 चैतको 7 गते हुने परीक्षा, यो चाहिँ बिहिबार हुने परीक्षा यो भयो। अब 8 गते के को परीक्षा हुन्छ त? 8 गते चाहिँ एउटा अनिवार्य नेपालीको हुन्छ। त्यसपछि गैर नेपाली विद्यार्थीहरूका लागि अङ्ग्रेजी भनेको छ। यो दुईवटा परीक्षा हुने भयो 8 गते। अब त्यसै गरी 9 गते शनिबार परेकोले परीक्षा छैन। 10 गते अनिवार्य गणितको परीक्षा हुन्छ। त्यसपछि अर्को 11 गते पनि यहाँ परीक्षा छैन। एकैपटक 2021 साल चैत 12 गते मङ्गलबार अर्को परीक्षा हुन्छ। यो दिन चाहिँ अनिवार्य विज्ञान तथा प्रविधि संस्कृत वेद विद्याश्रमतर्फ भनेको छ, यो भइहाल्यो। त्यसपछि यहाँ अरू पनि छन्, यसलाई हेर्नुहोला। त्यसपछि अब चैतको 13 गते बुधबार चाहिँ अर्को परीक्षा के हुन्छ त? अनिवार्य सामाजिक अध्ययन, यो चाहिँ चैतको 13 गते हुने भयो। यसमा अरू यो प्राविधिक धारतर्फको अनिवार्य सामाजिक अध्ययन ऐच्छिक गणित भनेको छ, संस्कृत वेद विद्याश्रमतर्फ संस्कृत भाषा र व्याकरण भनेको छ, यो अरू पनि छ, यसलाई हेर्नुहोला। अब त्यसपछि अर्को यहाँनिर चैतको 14 गते बिहिबार चाहिँ साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू चाहिँ यो चैतको 14 गते बिहिबार हुने भयो। त्यसै गरी यसमा चाहिँ वेद वा नीतिशास्त्र भनेको छ, यो अर्को ऐच्छिक गणित भनेको छ प्राविधिक धारतर्फको, यो भइहाल्यो। त्यसपछि अर्को चैत्र 15 गते यहाँनिर साधारण तथा संस्कृततर्फ वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू चैतको 15 गते हुने भयो। प्राविधिक धारको पनि छ, यसको पनि छ, यो हेर्नुहोला। त्यसपछि अर्को चैत्र 16 गते यहाँनिर यो प्राविधिकतर्फ भनेर यी विषयहरूको भनेको छ यहाँनिर। त्यसपछि 17 गते प्राविधिकतर्फ भनेर यसरी रहेको छ। 18 गते यहाँनिर देख्न सक्नुहुन्छ अनिवार्य स्वास्थ्य जनसङ्ख्या वातावरण शिक्षा कर्मकाण्ड फलित ज्योतिष यसरी यो दिएको छ। त्यसपछि 19 गते यो यसरी यी सब्जेक्टहरूको यसरी दिएको छ। यस्तो किसिमबाट चाहिँ यो 2081 सालमा सञ्चालन हुने यो एसईई परीक्षाको रुटिन चाहिँ सार्वजनिक भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मैले आजको गोरखापत्रबाट लिएको, तपाईँहरूलाई आवश्यक पर्छ भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँले यसलाई डाउनलोड गर्नुहोला। मैले सुरुमा पनि भनिसकेको छु, परीक्षा बिहान 8 बजीदेखि 11 बजीसम्म हुन्छ। 2081 साल चैत 7 गतेदेखि सुरु भएर अन्तिम भनेको यो 19 गतेसम्म यसरी चल्नेछ। यहाँ तल द्रष्टव्य भनेर यसरी लेखिएको छ, यी कुराहरूलाई पनि तपाईँहरूले पढ्नुहोला। अब तपाईँले रुटिन चाहिँ आफै नै चेक गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु, अथवा तपाईँले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट अथवा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइटमा आएर पनि हेर्न सक्नुहुन्छ। ती वेबसाइटहरूको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। यस्तो किसिमबाट चाहिँ यो 2081 सालमा सञ्चालन हुने एसईई परीक्षाको रुटिन चाहिँ यहाँनिर आइसकेको छ। यदि तपाईँहरू पनि परीक्षा दिँदै हुनुहुन्छ भने रुटिन चेक गर्नुहोला र एसईई सम्बन्धी अरू अपडेटहरूका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।